तपाईँको कविता सङ्ग्रह हिउँद संयोगवश आजै सार्वजनिक हुँदैछ। यो तपाईँको यो युट्युब भर्सन हाम्रो पवनजीले बाहिर ल्याउँदासम्ममा त यो बुक लन्च भइसकेको हुनेछ। खालि हामी चाहिँ एउटा असाध्यै सुन्दर पेन्टिङको अगाडिपट्टि बसेका छौँ। अनि मैले के सुनेँ भने मलाई खुसी पनि लाग्यो, आज तपाईँको बुक लन्चमा चाहिँ यो पिक्चर राखिन्छ। हाम्रो जुन अरू बुक लन्चहरूमा राखिन्छ नि जुन किताबको चित्र, त्यस्तो नराखेर यसरी राखेर अलिक फरक ढङ्गले गर्ने तपाईँले योजना बनाएको पनि थाहा भयो, खुसी लाग्यो। तपाईँलाई चाहिँ धन्यवाद छ खासमा मेरो, तपाईँले असाध्यै सुन्दर कविताहरू, पछिल्लो समयमा केही किताबहरू त आइराखेकै छ नेपाली भाषामा पनि कविताको, तर यो कविताले मलाई चाहिँ धेरै कुरा दियो, पर्सनल्ली पनि दियो मलाई चाहिँ। तपाईँको कविता मैले पढ्न थालेको 5-6 वर्ष भयो होला सायद, तर यो सङ्ग्रह पढेपछि चाहिँ म अलिकति धनी भएँ जस्तो लाग्यो क्रिएटिभिटीको एङ्गलबाट पनि। पवनजीले हामी दुईजनालाई बोलाउँदै गर्दाखेरि खासमा मैले तपाईँलाई धन्यवाद दिने अवसर जुरेको दिएँ।
त्यो मेरो लागि एकदम म आभारी छु बसन्तजी, तपाईँले एकदम किताब साह्रै प्रेमले मन पराइदिनु भयो र यो कविताहरूलाई पनि तपाईँले एकदम आफ्नै गरेर महसुस गरेर पढेको मैले देखेँ पनि, तपाईँको त्यो अनुहारमा मैले एक्सप्रेसन तपाईँको पहिलोचोटि किताब दिँदा पनि। अनि यो कविता चाहिँ मास, ठुलो मासले मन पराउनु नपराउनु भन्दा पनि कस्तो हुँदो रहेछ भने कसैले चाहिँ मेरो कवितालाई कोही एउटा मान्छे अथवा अर्को मान्छेले चाहिँ मैले जस्तै गरी मैले जे भन्न चाहेको थिएँ त्यही जसरी गरी जसरी अपनत्व लिन्छ अथवा त्यस्तै गरी महसुस गर्छ नि, अनि त्यतिखेर एकदमै खुसी लाग्दो रहेछ। मेरो कविता कोही दोस्रो मान्छेसँग पुग्यो, मैले जस्तो जे भन्न खोजेको थिएँ त्यो पुग्यो भन्ने लाग्दो रहेछ। अनि त्यसले चाहिँ एकदम मिठो खुसी दिँदो रहेछ। मैले तपाईँको अनुहारमा त्यो देख्दाखेरि त्यतिखेर आनन्द आएको थियो।
लगभग 60वटा जति कविता हजुरको किताबमा छन्। एउटा कविले, मलाई कहिलेकाहीँ के लाग्छ भने कुनै कुनै कविले विभिन्न शीर्षकमा तर एउटै कविता लेखिरहेको छ। तपाईँको त्यस्तो छैन, यी अलग अलग धागोले बुनेको एउटा स्वेटर जस्तो यो किताब बन्नु भएको छ। चाहे प्यालेस्टाइनमा बच्चा गुमाइरहेकी महिला, बच्चालाई दुध चुसाइरहेकी महिला, युद्धको दावानलमा पनि एउटा जीवनको सम्भावना खोजिरहेकी कोही आमा, जसले भर्खर कुनै बच्चालाई जन्म दिँदैछ, जसलाई इजरायल थाहा छैन, प्यालेस्टाइन थाहा छैन, म पृथ्वीको एउटा अंश हुँ भन्ने पनि थाहा छैन, पृथ्वी नै थाहा छैन होइन, देखि लिएर एउटा अस्पतालमा बिरामी रुगिरहेको कुरुवा र कुरुवालाई हेरिरहेको बिरामी, अरू मान्छेहरू आइरहेका फलफुल लिएर स्याउ केरा बोकेर आएका मान्छेहरू होइन, कहाँ त्यो प्यालेस्टाइनकी आमा, कहाँ त्यो आफ्नो जिन्दगीको सङ्घर्षमा बसिरहेको त्यो बिरामी। तर ती जुनसुकै कविता पढ्यो भने क्या, एउटा प्रेम भन्ने कविता पढ्दाखेरि यस्तो लाग्यो कि के कुराको कमी छ र के कुराको खोजी छ किताबमा भन्दाखेरि एउटा मेरो विचारमा चाहिँ एउटा एक्जिस्टेन्सियल, मान्छेहरूले भन्छ नि एक्जिस्टेन्सियल क्राइसिस छ भन्छ, त्यो म त्यति सजिलो गरी पनि भन्न चाहदिनँ यसलाई। यसमा एक्जिस्टेन्सियल क्वेसन पनि छ, म किन छु, यी सबै चिजहरू किन छन्, यो नहुँदा के हुन्छ, त्यसले उत्पन्न गरेको एक्जिस्टेन्सियल क्राइसिस पनि छ। कोही मान्छे बिहानदेखि रातिसम्म कुनै डेटा कम्पनीमा छ अथवा कुनै न्युज रुममा छ अथवा कुनै अर्को अफिसमा छ, केमा छ, सरकारी जागिरी, अब एक्जिस्टेन्सियल क्राइसिस त्यसले उत्पन्न गरेको छ। त्यो त्यत्तिकै उत्पन्न भएको छैन क्या, एक्जिस्टेन्सियल क्वेसन छ, त्यसपछि एक्जिस्टेन्सियल क्राइसिस छ, त्यस पछाडि अर्को लेभलमा जाँदाखेरि मान्छेले कसैलाई निर्वाण भन्छन्, विभिन्न शब्दहरू छ स्पिरिचुअलिजममा, अरू शब्दहरू। तर यहाँ के छ भन्दा एक्जिस्टेन्सियल क्वेस्ट छ, म यी त बस्न लागेको होइन, म कहीँ जानु छ भन्ने छ कि। यो तिनटै चिज एक ठाउँमा कम्बो भएर आएको छ क्या तपाईँको किताबमा चाहिँ। तपाईँले यसको लागि धन्यवाद दिएको अहिले।
यो चाहिँ किन पनि भयो भने बसन्तजी, यो किताबको टाइम फ्रेम अलि लामो छ। यो सङ्ग्रह मैले कुनै 2 वर्षको अवधिमा लेखेका कविताहरूबाट मैले सङ्ग्रह निकाल्थेँ भने त्यसको विषयवस्तु अलिकति साँघुरो हुन्थ्यो होला। म यो कविताका सबै कविताहरू म युएस अमेरिका गइसकेपछि लेखेको कविता हुन्, तर त्यसको टाइम फ्रेम चाहिँ अराउन्ड 8 देखि 9 वर्ष छ होला। त्यहाँ गइसकेपछि म जस्तो गरी म यहाँ नेपालमा जस्तो गरी जुन किसिमको वातावरणमा जसरी हुर्किँदै थिएँ, वरपर जस्तो किसिमको मान्छेहरूले घेरिँदै थिएँ, त्यहाँ गइसकेपछि ठ्याक्कै त्यो वातावरण ठ्याक्कै उल्टो भयो। अनि त्यो धेरैजसो समय मैले आफूले आफूलाई दिनु पर्यो। अनि त्यति बेला चाहिँ त्यो इन्ट्रोस्पेक्सन भन्छ नि, आफूलाई अब्जर्भ गर्ने।
राइट,
अनि जति तपाईँले आफूसँग अलोन टाइम बिताउनुहुन्छ नि, तपाईँले अलिकति डिटेलली कुराहरूलाई हेर्नुहुँदो रहेछ कि बाहिर पनि भएका कुराहरू, बाहिर घटेका घटनाहरू, किन डिस्ट्र्याक्सन कम हुन्छ नि त। अनि त्यो भइसकेपछि अब्जर्भ बढी गर्न थालिँदो रहेछ कुराहरूलाई, आफूलाई पनि, मान्छेहरूले जे गरिरहेछन् त्यसलाई पनि, म के गरिरहेको छु, म र मेरो जस्तै गर्ने मान्छे कति बुढो भइसक्यो उस्तै गरिरहेको छ, त्यो डर हुन्छ नि।
करेक्ट।
अनि त्यसले दिने एक किसिमको डर। अनि यो संसार चाहिँ जस्तो तपाईँको त्यहाँनिर जाँदाखेरि यो वातावरणलाई मैले नेपालमा जसरी हेर्थेँ, अनि एउटा विकसित देशमा गइसकेपछि हेर्ने तरिका त्यहाँ के भइरहेछ भन्ने कुराहरू, अनि त्यहाँ गएर यहाँ फर्किसकेपछि यहाँको लाइफस्टाइल पनि बडो फरक तरिकाले हेर्दो रहेछ, अर्कै आँखाले नि। यहाँ बस्दाखेरि नदेखेका कुराहरू, नजरअन्दाज गरिएका कुराहरू पनि यहाँ आइसकेपछि एकदम क्लियरली खुलेर देखिने। ती सबै कुराहरूको इन्ट्रोस्पेक्सन, अब्जर्भेसन सायद लामो समयको टाइम फ्रेममा कविताहरूमा आइपुग्दाखेरि अलिक भेराइटीहरू देखिए जस्तो लागे पनि कोर कुरा चाहिँ एउटै हो।
कविता साँच्ची भन्दा लेख्ने समय त कति नै हुन्छ र होइन? यहाँ यो सबै जोड्दाखेरि यो तपाईँको किताबमा जति शब्द होला त्यो त म एक दिनमा हान्छु होला मेरो पत्रकारितामा, यदि शब्द गर्ने हो भने। तर त्यो कति स्पिडमा र कति शब्दमा कति थोकमा भनौँ न टाइप गऱ्यो भनेको त के अर्थ छ होला होइन?
हो नि, हो नि, हो।
त्यो अनुभूतिको तरङ्गलाई शब्दमा लिएर आउने, त्यो पनि त्यो एउटाले भन्थ्यो त्यो दुइटै पेसालाई सम्मान छ, तैपनि गिटी कुर्ता र सुन कुर्ताको त फरक पर्छ नि भन्छ कि गिटी कुट्नु पनि सानो काम भएन, तर गिटी कुर्ता लाग्ने सिप र त्यसको कुरा र सुन कुर्ताको अलग हो भन्छ नि।
भयो, भयो, त्यो त भयो।
त्यस्तै त्यो सुन कुट्ने र हिरालाई चाहिँ एउटा पगाल्ने जस्तो है। एउटा कमी चाहिँ तपाईँले पुरा गर्नु हो क्या नेपाली कविता क्षेत्र,
के होला?
मेरो पाठकीय एङ्गलबाट भन्छु है त, किनभने धेरै वर्ष भयो कविता पढ्नु लागेको, एउटा अनुभवी पाठक हो म।
हुन्छ।
वैचारिकता जसले भोग्छन् नि, भावनात्मक पाटोलाई उनीहरूले कता कता उपेक्षा गरेको जस्तो, यो के हो र भनेको जस्तो लाग्यो। जसले भावना खेलाउँछन्, अलि ह्युमरमा भन्दा भावनासँग खेल्छन् जस्तो लाग्छ कहिले काहीँ होइन। भावना खेलाउँछन् र भावनासँग खेल्छन्, तिनीहरूले वैचारिकताको पाटोलाई कता कता नजरअन्दाज गर्दै जस्तो लाग्ने, कम्प्लिटली तिनीहरूले बोइकट गरे भन्दिनँ, नजरअन्दाज गरे जस्तो पाउँछु क्या मैले।
हजुर।
कविता मेरो लागि, मेरो पाठकीय चोइसमा चाहिँ त्यो दुइटै कुरा हो। दुईटा चिजमध्येमा के हो भन्दाखेरि कविता भनेको मान्छे हो, मान्छे आधारभूत रूपमा भावना, तर वैचारिकता कविताको भावना बोकेको मान्छेले मेरो सराउन्डिङमा भएर निड चाहिँ पुरा गर्न सक्दैन मेरो पाठकलाई र मेरो व्यक्तिलाई।
हजुर।
तपाईँले दुईटा चिजलाई यस्तो पर्फेक्ट ब्लेन्ड बनाउनु हो नि, हो त्यसको लागि म अझै बढी आभार छु साँच्ची भन्दाखेरि।
त्यो एकदम यो भावना पनि हुन त विचारै हो होइन, तपाईँमा उत्पन्न तपाईँ एकदमै हुन चाहिँ विचारै हो, तर म कुनै विचार लेख्छु भनेर त लेखिँदैन।
राइट,
तपाईँ विचार लेख्छु भनेर लेख्नु भने सायद कविता हुँदैन होला होइन, अनि अथवा मैले भावनै उतार्छु यस्तो तरिकाले उतार्छु भनेर पनि त्यो पनि सायद कविता हुँदैन होला, कुनै आलेख बन्ला के बन्ला होइन। लेख्ने त भावनै हो। मेरो विचारमा चाहिँ लेख्ने भनेको भावना भन्दा तपाईँमा जे आइपुग्छ, तपाईँले जेले एकदमै के भन्छ सताइरहेको छ, जे तपाईँबाट आउन खोजिरहेको छ नि, त्यो जे तपाईँभित्र एउटा के कुरा बितिरहेको हुन्छ होइन, अनि जसको चाहिँ कुनै शब्द पनि छैन, तपाईँले भन्न पनि सक्नुहुँदैन, कुनै सिद्धान्तले पनि समेट्दैन होइन। अनि ती कुराहरू हुन्छ नि, ती कुराहरू आउने उपयुक्त माध्यम भइरहेको हुँदैन, कसैसँग त्यो let it go गर्न पनि सकिरहेको हुँदैन मान्छेले। जति तपाईँले डिटेलमा कुरा अब्जर्भ गर्नुहुँदो रहेछ त्यति सघन रूपमा कुराहरू आउँछन् नि, न त तपाईँ स्वयं नै सन्तुष्ट बन्न सक्नुहुँदैन तपाईँले व्यक्त गरेको कुराप्रति होइन। मलाई त्यो कुराले आन्सर दिनु पऱ्यो नि त, मभित्र कस्तो गुम्सेर बसेको कति कुराहरू हुन्छ, केले हानिरहेको हुन्छ एउटा कताबाट होइन। मसँग ठुलो क्वेसन छ, मसँग ठुलो कन्फ्युजन छ भने त्यो कन्फ्युजनलाई एटलिस्ट न्याय गर्न सक्ने त्यो केही चिज त आउनु पऱ्यो नि होइन। त्यो हुबहु पिक्चर उतारेर काम भएन, त्यो त मसँग छँदैछ। मैले केही कुरा भनिसकेपछि त्यसले मलाई समहाउ आन्सर दिनु पऱ्यो। आन्सर भन्नाले ठ्याक्कै आन्सर त आउँदैन, तर समहाउ त्यसले मलाई कतै गाइड गर्नु पऱ्यो, अथवा कि त मैले त्यो कोर कुरालाई यस्तो तरिकाले व्यक्त गर्नु पऱ्यो कि त्यसले कतै न कतै हानोस्, कसैलाई हानोस् अथवा सोच्न बाध्य पुऱ्याओस् होइन।
म तपाईँको 4 लाइन पढ्छु ल यहाँ। जब जन्मिन्छन् भोकले गर्भमै नतुहिएका बच्चाहरू, खुवाउनलाई आमासँग स्तनमा जमेको अँध्यारो मात्र बाँकी रहन्छ, जहाँ विश्वले बारुद वर्षाइरहन्छ। यो 4 लाइनमा तपाईँले अहिले हामीले जुन एउटा कतिपयलाई यो कन्भर्सेसनै मन नपर्न सक्छ कि यिनीहरू किन विचार र भावनाको बारेमा एउटा क्लिसे डिबेट गरिरहेका छन् भनेर। म क्लिसे डिबेटमा छिर्न चाहदिनँ, हामीसँग त्यत्रो समय पनि छैन, तपाईँ पनि बिजी नै हुनुहुन्छ, म पनि बिजी नै छु होइन। तर त्यो युद्ध र त्यसले दिएको एउटा जुन एउटा ह्युमन क्राइसिसदेखि मोरल क्राइसिसदेखि सबै त हुन्छ नि, त्यो चिजलाई एउटा नोबल शान्ति पुरस्कार पाएको व्यक्तिको आँखाबाट पनि हेर्न सकिने हो र एउटी बच्चा हुर्काउन सङ्घर्ष गरिरहेकी आमाको आँखाबाट पनि हेर्न सकिने हो होइन।
सकिने।
अनि मलाई चाहिँ त्यो आमाको आँखाबाट हेरिएको वैचारिकता चाहिँ मन पऱ्यो क्या।
हेर्नु नै त्यो आमाको आँखाबाट, वास्तविक पीडा त आमाको आँखाबाट हेर्दा देखिन्छ होला नि बच्चा। अब मैले आमाको आँखाबाट हेर्दाखेरि मैले त्यो जति दर्द त्यहाँ आमाहरूले भोग्छन् नि, त्यो त मैले इन्टरनालाइज गर्न सक्दिनँ होला, सक्दिनँ डेफिनेटली। तर मलाई जति घटना घट्यो मभित्र, म जति एफेक्टेड भएँ त्यो कुराले अथवा हुन्छु, मैले त्यति गर्न सकेँ।
एउटा फोटो प्रसिद्ध भएको थियो, सम्भवतः रोइटर्सले छापेको फोटो हुनुपर्छ, अहिले सम्झिरहेको छ। इजरायलमा, खैर यो किताबमा इजरायल प्यालेस्टाइन मात्रै छैन है, त्यो चाहिँ एउटा पाटो मात्रै हो होइन।
छैन, इजरायल प्यालेस्टाइन त मैले लेखेकै छैन एक्सप्लिसिटली।
मैले साँच्ची हो, एक्सक्लुसिभली राइट। यो हेर्नेलाई चाहिँ यसको बारेमा किताब रहेछ भन्ने पर्न सक्छ कि यो त एकदमै ट्रु इन्टरनल अनुभूतिहरू भएको किताब हो। तपाईँले अघि इन्ट्रोस्पेक्सन भन्नु त्यही हो होइन। अनि त्यो साइकलमा जब गाजामा चाहिँ बम हान्न थालिन्छ, त्यसपछि साइकलमा चाहिँ मुस्किलले दुई तिनवटा बच्चालाई चेपेर एउटा बोरा च्यापेर चाहिँ हिँडिरहेको भागिरहेको एउटा बाउको एउटा फोटो थियो क्या, रातिको समयमा साइकलमा बच्चा लिएर भागिरहेको। अनि अब भनौँ न त्यसले के दिन्छ कि त्यो कहिलेकाहीँ त रुनलाई आँसु पनि हुँदैन क्या त्यो, त्यस्तो खालको। अनि त्यो छ।
यो चाहिँ कस्तो हुँदो रहेछ नि बसन्त, जस्तो कुनै कुराले पीडा धेरै कुराले दिन्छ नि, एफेक्ट त तपाईँले धेरै थोकबाट हुन सक्नुहुन्छ, तर कुनै कुराले बारम्बार तपाईँलाई लामो समयसम्म हिर्काइरहन्छ भने चाहिँ, अनि जस्तो यो कुरा तपाईँको यही मैले यहाँनिर जुन एउटा कविता लेखेको छु होइन, यो द्वन्द्वसँग सम्बन्धित जुन कुरा तपाईँले पनि गरिरहनु भएको छ, कुनै यो कुरा तपाईँले कुनै समाचार सुनेर गाजामा यस्तो भयो अथवा कुनै देशमा फलानु देशमा यस्तै भयो भनेर एक दुईवटा घटना हेर्नुहुन्छ, एकदमै एफेक्टेड हुनुहुन्छ होइन। त्यो एफेक्टेड हुन बित्तिकै चाहिँ यसरी आउँदो रहेछ कुराहरू, तपाईँलाई यस्तो अवस्थामा पुऱ्याउँछ घटनाहरूले, हरेक दिन भएका घटनाहरूले यस्तो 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 तपाईँ बिस्तारै माथि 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 यो अवस्थामा पुऱ्याउँछ कि तपाईँले सक्दै सक्नुहुन्न। तपाईँले त्यो समाचार पढ्न पनि सक्नुहुन्न, हेर्न पनि सक्नुहुन्न, किन तपाईँ हेल्पलेस मान्छे हो नि त। डिरेक्टली इन्डिरेक्टली तपाईँले पनि त्यसलाई सपोर्ट त गरिरहनु भएको छ। अनि त्यो हेल्पलेसको एउटा स्टेजमा आइपुग्दाखेरि चाहिँ अनि यो यसरी व्यक्त हुँदो रहेछ।
मलाई हामीसँग लामो कन्भर्सेसन गर्ने आज टाइम पनि छैन, यस पछाडि लन्चमा जानु छ हामी दुवैजना, यो इमेज बोकेर जानु छ होइन।
हो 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 हो, यो इमेज बोकेर जानु छ।
एउटा दुइटा कविताहरू समयले कति हामीले पर्मिट गर्छ पढिदिन सक्छु होइन।
हुन्छ,
मलाई मेरो चोइसमा पढिदिनु चाहिँ एउटा यो रोकिन मन छ नजाऊ भनिदिने कोही छैन
ए हुन्छ हुन्छ, ए हस् हस्, यो त एकदमै मेरो पनि फेभरेट हो।
हो, 107 पेजमा छ।
हो हो, रोकिन मन छ नजाऊ भनिदिने कोही छैन, सबैतिर छुटेको छु अलिअलि, सानै झोक्काले सजिलै मेटिने गरी। अब यहीँ बस्नु छ आफूलाई पुरै थपक्क राखेर जीवनभरिलाई। नयाँ जमिनको स्पर्श, नयाँ भाषाको मिठास, झरीको नयाँ गन्ध, नयाँ ढुङ्गाको अनुहार, हावाको नयाँ स्वाद, नयाँ बाटोको सङ्गत, सबैसँग थाकिसके। अब खोज्नु छैन कुनै अनुकूल ठाउँ, यही ठाउँ होस् जसले मलाई थामोस्। यहाँका रुखहरूले चिनुन् गहिरो गरी, परिचित लागुन् यहाँका मानिसका आँखा, हावाले फुसफुसाइरहोस्, बस यही हो तिम्रो ठाउँ। हिउँदको ठिहीमा नाङ्गै उभिएर पनि आत्मामा न्यानो हुर्काइराखेका यी जङ्गली रुख जस्तै नजाउँ कतै अब। जानै परे चरा जसरी जाउँ, हलुका यादहरू मात्र बोकेर आफ्नो गुण सम्झेर फर्कने गरी। सहजता खोज्दा खोज्दा उखेलिँदै रोपिँदै उखेलिँदै रोपिँदै कि म बोन्साई जस्तो नाजुक भइसकेँ। कसको हुँ, कहाँको हुँ? चराको चिरबिरमा मुक्त हुने, तिनको भाषा नबुझ्ने, छहारी मुनि थकाइ मेटी हिँड्ने तर त्यसको जरा नचिन्ने पर्यटक जस्तै खोक्रो भएँ। अब त फुर्सद होस् आफू मुनिको जमिन चलमलाएको महसुस गर्न, आफू माथिको आकाशको सुस्केरा चिन्न, झाँगिँदै नाङ्गिँदै चुपचाप महसुस गरौँ आफूलाई दोहोरिरहने ऋतुको हरेक चक्रमा। हाँगाबाट खसेका बीज फुटेर जन्मिएका बिरुवा हुर्केको हेर्दै छहारी दिन सकौँ घामबाट तुषारोबाट, दह्रो गरी समाएर यहाँको माटो भरोसाले बस्न सकौँ। एउटा यस्तो ठाउँ जसलाई घर भन्न सकौँ।
यस्तो ठाउँ जसलाई घर भन्न सकौँ। यो पढेपछि यो म अर्कै, मैले लामो समयदेखि आफू अड्किरहेको केही कुरा चाहिँ खुले जस्तो लाग्यो कि मलाई चाहिँ।
है।
यो कुनै अर्को भाषामा सायद मैले पनि भन्न कोसिस गर्थेँ होला, तर तपाईँले यति सजिलो गरी र यति मिठो गरी भन्नुभयो, अब अर्को केही लेखिराख्न जरुरी नै छैन जस्तो लाग्ने गरी त्यो सन्तुष्टिले त्यो कसरी भन्छ, ए मैले लेख्न खोजेको उसले लेखेछ भन्छ नि हजुरले, मलाई यस्तो हुन्छ जस्तो लाग्दो रहेछ सिर्जनामा।
हजुर हजुर, ओहो,
मैले लेख्न खोजेको अझै राम्रो गरी कसैले लेखेको हुनसक्छ, कसैले कमजोर लेखेको पनि हुनसक्छ, तर यो मैले लेखेको, मैले सोचिराखेको कुरा अर्कोले झन् राम्रो लेख्यो भने सन्तुष्टि दिने लेभल भनेको अर्को हुन्छ कि, त्यो ईर्ष्या गर्ने लेभल होइन कि आनन्दित हुने लेभल के मेरो कविता आएको छ।
हुनसक्छ। हो,
अब यो हाम्रो पवनजीले सुरु गरेको त यो युट्युब त नेपाली कविता हो नि त, अनि तपाईँको पहिले पनि सम्भावना यहाँ तपाईँको कविता रेकर्ड भएको जस्तो चाहिँ लाग्छ।
छ छ छ, रेकर्ड भएको छ नि। हो, दुई तिनवटा कविता रेकर्ड भएको छ।
अनि मलाई चाहिँ त्यो यस्तो छ, मलाई चाहिँ त्यो ईश्वरको कुरा पुरानो भइसक्यो भन्ने तपाईँको कविता चाहिँ यस्तो पनि मलाई पढेको सुन्न मन छ, तर अहिले नगरौँ त्यो, किनभने मलाई किन किन भावना अलि भावना प्रधान चिजहरूमा र अलि अघि मैले जुन एउटा एक्जिस्टेन्सियल क्वेसन होइन, एक्जिस्टेन्सियल क्राइसिस र एक्जिस्टेन्सियल क्वेसन मैले बनाएको यो नहुन सक्छ यस्तो, यो अरूले योभन्दा फरक कुरा फेला पार्न सक्नुहुन्छ पढ्दाखेरि मलाई चाहिँ।
हो हो, एकदम एकदम।
अनि त्यसपछि
यो रोकिन मन छ चाहिँ यो खासमा यो चाहिँ कस्तो भने चाहिँ एकदमै अहिलेको धेरैजनासँग चाहिँ मेरो त आफ्नै कथा भइहाल्यो है, मेरो त आफ्नै कथा भइहाल्यो। यो अहिलेको विश्व दुनियाँ मान्छे जसरी जहाँसम्म जसरी मुभमेन्ट गरिरहेको छ, चलिरहेको छ होइन। अनि त्यसपछि फ्रस्ट्रेसन सबै कुराको, कहीँ गएर ठेर्नु, कहीँ गएर एकछिन बिसाउँ, आफ्नो भइदियोस्, सबै कुरा आफ्नो लागोस् होइन, यहाँ मेरो होस् भन्ने हुन्छ नि त। अब कोही केहीसँग अट्याच, कुनै स्थानसँग लामो समय मान्छे बस्न सक्दैन आजकल। अनि मेरो खास बाल्यकाल पनि एकदम जम्प गरिकन कुनै ठाउँमा लामो समय म बसेको छैन कि,
रुटलेस जस्तो।
रुटलेस जस्तो फिल हुन्छ नि जब मान्छेलाई। हुन त अब आजकल त धेरैको बिस्तारै बिस्तारै लगभग कथा यस्तै नै हो, रुटलेस, लामो समय कोही पनि एकै ठाउँमा बसिराख्दैन, बसिराखेको पनि छैन। मेरो चाहिँ अब बाल्यकालदेखि नै एकदम मुभमेन्ट मुभमेन्ट मुभमेन्ट, ठाउँ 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 ठाउँ।
तपाईँ नेपालमा गुल्मीको हो पहिले?
म रुकुम जन्मेँ, रुकुम लगभग 8-10 वर्ष मेरो बाल्यकाल त्यहाँ बित्यो। त्यसपछि गुल्मी मेरो त्यस्तै 4-5 वर्ष बित्यो। त्यसपछि गुल्मीको पनि छुट्टै ठाउँ तम्घास फेरि 3 वर्ष बित्यो, अनि काठमाडौँ बित्यो, अनि त्यसपछि अमेरिकाको विभिन्न ठाउँमा त्यसरी बितेको हुनाले मान्छेले आफ्नो कुरा सम्झिँदाखेरि कुनै स्थान सम्झिन्छ, मलाई ठ्याक्कै त्यो स्थानको पिक्चर आउँदैन। ठ्याक्कै अलिकति लामो समय गुल्मी बसेको हुनाले केही भाग आउँछ, किनभने त्यो मेरो बुवाको जन्मथलो पनि हो, आफ्नो पुर्ख्यौली थलोको हिसाबले, र बाल्यकालकै केही समय खेलकुद गर्ने समय बिताएको हुनाले अलिअलि त पिक्चर आउँछ, तर त्यो गहिरो गरी बसेको
तपाईँलाई रुटेड हुनुको माया लाग्छ घरिघरि, यस्तो हुनु पायो भने भन्ने कतिखेर लाग्छ कि खास त्यसमा पनि फिलिङ छैन?
कहिलेकाहीँ यस्तो हो।
जस्तो मलाई सोध्यो भने मलाई चाहिँ छ पनि छैन भने।
हो, त्यो ठ्याक्कै भन्न सकिँदैन, ठ्याक्कै भन्न सकिँदैन।
राइट राइट, म बुझ्न सक्छु त्यो कुरा।
हो, किन ठ्याक्कै भन्न सकिँदैन? किन मसँग त्यो सेकेन्ड कुराको फिलिङ छैन नि त, रुटेड हुनुको अथवा what is rooted होइन, त्यो त्यसैले फेरि मान्छेलाई सम्पूर्ण बनाउँछ भन्ने पनि छैन।
फिलिङ अब एउटा पढ्दैन कविता, बिरामी,
हस्, ए बिरामी, साह्रै अप्ठ्यारो कविता।
23 पेजमा छ।
हजुर, बिरामी। ओढाइदिएर पातलो खास्टो सोफामा पल्टाइदिएको छु आफ्नो बिरामी शरीरलाई र कोठाको अँध्यारो कुनामा कुरुवा बसेको छु। यो जीवनको लम्बाइ नाप्दै नाप्दै यहाँसम्म आइपुग्दा थाहा छैन कहाँ आइपुगेको छु। हिँडिरहँदा बाटोमा बाटो गाँसिँदा भेटिएका, बाटोमा बाटो बाँडिँदा छुटिगएका प्रियजनहरू ओखती बोकेर ओठमा, हत्केलामा, आँखामा, छातीमा, आहटमा भेट्न आइपुगेका छन्। कसले सुनाइदियो मेरो खबर उनीहरूलाई? को होला त्यो चरी जस्तो खबरी? यी जो भेट्न आइपुगेका छन् देउराली ढुङ्गामा आस्था जसरी, मृत पोखरीमा माछा जसरी, मेरा आफ्नाहरू हुन् मेरो हुनु बनाउने कालीगढहरू। के भनौँ यसरी सम्झनामा आइदिएर हेरचाह गर्नेहरूलाई? भारी होलान् आफ्नै जिन्दगीका कहिल्यै बिसाउन नमिल्ने र पनि अरूले पठाउने बाडुल्कीको डोरो समाएर कहाँ कहाँसम्म पुर्याइदिन्छन् आफूलाई। म छु यहाँ चिसो, आफूलाई टुक्र्याएर एउटा कुनामा कसैको बाडुल्कीको निम्तो नपाएर यसै टुकुक्क बसेको छु। लाग्छ जाउँ कतै, यो बिरामी शरीर जिम्मा लगाएर कसैलाई विसुक्क भागौँ त्यहाँबाट। तर थाहा छैन जो शरीर पल्टिरहेछ सोफामा सायद ठिकठाक छ, जो कुनामा बसेको छु कुरुवा सायद बिरामी छु।
तपाईँलाई धेरै धन्यवाद नदीशजी, र बधाई छ यो किताबको लागि।
हजुर, Thank you so much.
अङ्कले तपाईँको दोस्रो किताब हो,
हो हो
तर म आफू एउटा लेखकै भएकोले भन्न सक्छु तपाईँको यो दोस्रो पहिलो किताब हो।
हो, म पनि त्यस्तै नै ठान्छु।
किनभने हरेक किताबमा केही न केही नयाँ आविष्कार भएको हुन्छ, केही नयाँ पत्ता लागेको हुन्छ। त्यो पहिलोको पत्ताको निरन्तरता नहुन सक्छ, त्यो नयाँ उसको उद्गम हुनसक्छ, उसको आदि र अन्त्य अर्कै हुनसक्छ।
हो, एकदम।
त्यसैले यसको लागि पनि बधाई छ।
कुनै कुनै कविले र लेखकहरूले चाहिँ पाठकलाई त चित्त बुझाउँछन्, अरू आफ्नो समयका लेखकहरूलाई पनि सिकाउँछन् क्या केही कुरा। एउटा फ्रेन्च वर्ड चाहिँ राम्रो लाग्छ मलाई, अटियर भन्ने।
के हो त्यसको मिनिङ चाहिँ?
त्यो चाहिँ खासमा त्यो सिनेमा र आर्टमा प्रयोग गर्ने शब्द हो, जसले चाहिँ कलाकार अथवा जस्तो कुनै यस्तो डिरेक्टर छ जसले डिरेक्टरहरूलाई पनि सिकाउँछ कि।
ए ओके।
उसले दर्शकको लागि सिनेमा मात्रै बनाउँदैन,
नाइस।
अरू डिरेक्टरहरूको लागि पनि उसले यस्तो चाहिँ केही चिज बनाउँछ जहाँ भनेको ऊ अथर भने जस्तै हो खासमा त्यो उनीहरूको भाषामा, अथवा अथरको पनि अथर जस्तो। यो कविता सङ्ग्रहमा मैले त्यो सम्भावना देखेँ, त्यसैले मलाई यहाँ पवनजीको यो नेपाली कवितामा पनि हामी भेटिने एउटा मौका पनि जुऱ्यो र यो किताब म पटक पटक पढ्नेछु, यो किताब म अरूलाई पनि पढ्न रेकमेन्ड गर्नेछु। र तपाईँसँग कुरा गर्न नपाएको बेला पनि म यी कविताहरूसँग कुरा गर्दै बस्नेछु।
तपाईँले गहिरो गरी लिइदिनु भयो मेरो सङ्ग्रह, जस्तो फ्लोमा, जस्तै तपाईँको कुनै पनि कुराहरू यही तपाईँले जसरी जुन रूपमा लिनुभएको छ अर्कोसँग ट्रान्सफर्म नहुन सक्छ, कुनै अर्को कुरा ट्रान्सफर्म हुन सक्छ अथवा त्यो मान्छेसँग पुग्न सक्छ। मलाई लाग्छ मेरो कुराहरू चाहिँ तपाईँसँग गहिरो गरी पुगेको छ। यी सङ्ग्रह कविताहरू तपाईँसँग यति गहिरो गरी पुगेको हुनाले तपाईँलाई त्यो लागेको छ र मलाई एकदम खुसी लागेको छ। त्यो चाहिँ मेरो अगाडि एकजना मान्छे यस्तो हुनुहुन्छ जसले चाहिँ मैले भन्न खोजेको कुराहरू, मेरो कविताहरू एकदम राम्रोसँग ट्राभल गरेको देखिरहेको छु। यो मैले सबैबाट अपेक्षा त गरेको छैन। अनि यो कविता, यो सङ्ग्रह त्यस्तो हो भन्ने पनि मलाई लाग्दैन। तर मलाई केही मान्छेहरूले यस्तो गरी सङ्ग्रहको ओनरसिप अथवा आफ्नै कविताहरू जस्तो गरी बुझिदिँदा, मेरो कविताहरू त्यहाँ पुगिदिँदा चाहिँ मलाई एकदम पुग्छ, एकदम आनन्द लाग्छ। मलाई लागिसक्यो खास, मेरो विमोचन अझै भएको छैन, तर मैले जो जसले यो कविता सुन्नुभयो, उसले मेरो कविताहरू पढ्नु भएको छ, कतिलाई त्यसरी मेरो कविताहरू कतिमाथि त्यहाँ पुगेको छ कि त्यसले मलाई अपार खुसी दिइसकेको छ।
धेरै शुभकामना रहेछ।
Thank you, thank you so much.